बहिनी, मेरो कति भयो होला?
हजुरको 2200 भएको छ सर। एकचोटि बिल हेर्नुहोस् न।
ओहो, ठिक छ त। फोन पे गरौँ भने फेरि फोन पेमा पैसै छैन। हँ? ल, पर्स नै छैन त मेरो। ला बहिनी, के गर्ने होला? पर्स नै कहाँ छुटेछ भाइ? घरमै छुट्यो कि कहाँ हरायो? अब यो पेमेन्ट भोलि आएर गरिदिँदा हुन्छ?
कहाँ सर, त्यस्तो त गर्नै मिल्दैन नि। फेरि यहाँ हाम्रो अलरेडी बिल भइसकेको छ, फेरि मेरैबाट हाल्नुपर्छ कि त पैसा।
ओहो बहिनी, जब यति पैसा हो हेर, मैले त जसरी पनि तिर्न सकिहाल्थेँ नि, पैसा नहुने मान्छे त होइन। अब आज पर्स पनि छुटेछ।
दाइ, के भयो? के टेन्सन भयो र?
हेर न भाइ, बिल पेमेन्ट गर्न लाग्यो, 2200 रुपियाँ मात्र भएर रहेछ, पर्स नै कहाँ छुट्यो छुटेछ भने फोन पे पनि चलेको छैन मेरो आज।
ए, 2200 रुपियाँ मात्र भएछ, म तिर्दिन्छु नि त है, म तिर्दिन्छु।
ओहो, अहिलेको जमाना पनि कति सहयोग भयो यार। म पछि तिमीलाई भेटेँ भने मेरो तर्फबाट पनि केही न केही गर्नेछु है भाइ। Thank you very much. उसले तिर्दिन्छ रे है बहिनी।
हस्।
2200 होइन?
होइन, के भयो सर? के भयो सर? तपाईँसँग पनि पैसा छैन क्या हो?
छ, पर्समा चाहिँ छैन रहेछ, मोबाइल ब्याङ्किङमा छ। दुःख पाइयो। आयो ल।
हस् सर, thank you.
मुर्गा यो होइन त, 2200 रुपियाँ, 1100 रुपियाँ मलाई क्युआर यहाँ, मेरो क्युआर 1100 रुपियाँ हालिहाल्ने।
भइहाल्छ नि, अब अर्कोलाई नि मुर्गा बनाउनुपर्छ है।